नमस्कार, कार्यक्रम गन्तव्य नेपालमा स्वागत छ। म देवी सापकोटा। साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा पर्यटन सम्बन्धी विभिन्न क्षेत्रबारे चर्चा हुने गर्छ। आज हामीले नवगठित सरकारले सार्वजनिक गरेको प्राथमिकताका 100 सूचीभित्र रहेको वेलनेस टुरिज्म, आरोग्य पर्यटन प्रवर्धनका विषयमा हामी छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमका प्रिन्सिपल अजय कुमार ढकाल उपस्थित हुनुहुन्छ। प्रिन्सिपल ढकाललाई कार्यक्रममा स्वागत छ।
नमस्कार। आज यस कार्यक्रममा मलाई बोलाउनु भएर दुई कुराहरू टुरिज्म बारे, वेलनेस टुरिज्म बारे बोल्ने मौका दिनुभएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब हामीले यो सरकारले सार्वजनिक गरेको वेलनेस टुरिज्म, आरोग्य पर्यटन बारे चर्चा गर्छौँ। यो नाथमले यहाँहरूले यसअघि सञ्चालन गर्दै आउनुभएको कार्यक्रमहरू, तालिम लगायतका औपचारिक शिक्षासँग सम्बन्धित कार्यक्रमका अतिरिक्त अब अहिले यो वेलनेस टुरिज्मको बारेमा यहाँहरू यो संस्था नाथम अब कसरी जोडिन्छ, के कस्ता तयारीहरू गर्नुहुन्छ?
धन्यवाद। नाथम अर्थात् Nepal Academy of Tourism and Hotel Management नेपालको एउटा सबभन्दा पुरानो टुरिज्म तथा हस्पिटालिटी अध्यापन गर्ने एउटा संस्था हो। यो करिब 53 वर्ष लामो इतिहाससँग गुज्रिरहेको छ र विगतदेखि हालसम्म नाथमले तालिमदेखि लिएर एकाडेमिक कोर्सेसहरू सञ्चालन गर्दै आएको छ। र अब भर्खर नवगठित सरकारको आफ्नो नीतिमै वेलनेस टुरिज्मको बारे कुराहरू आइसकेपछि नाथम पनि अब यसमा अवश्य नै जोडिनेछ। वेलनेस टुरिज्म भनेको यो ग्लोबल कन्टेक्स्टमा पनि एउटा नयाँ खालको टुरिज्म प्र्याक्टिस नै हो। हुन त नाथमले आफ्ना एकाडेमिक कोर्सेस जस्तो Bachelor of Travel and Tourism Management मा पनि वेलनेस सम्बन्धी भ्यालु टुरिज्म भनेर हाम्रो एउटा स्पिरिचुअल टुरिज्मका कन्टेन्ट पनि राखेका छौँ। त्यो चाहिँ हाम्रो एकाडेमिक रूपमा छ। र त्यो बाहेक तालिम जस्तो ट्रेकिङ गाइड तालिम, टुरिस्ट गाइड तालिम लगायत अन्य विभिन्न कुक वेटरका तालिम पनि नाथमले दिँदै आएको छ विगत लामो समयदेखि। त्यसमा पनि केही कन्टेन्टमा हामीले वेलनेस टुरिज्मका केही कुराहरू हामीले गर्छौँ तालिममा। अब नाथम चाहिँ नेपाल सरकारको नीति अनुरूप अबको टुरिज्म, वेलनेस टुरिज्ममा कसरी अगाडि बढ्ने भनेर स्टेक होल्डर जस्तो Nepal Tourism Board, Hotel Association Nepal, त्यसै गरी टान, नाटा लगायत विभिन्न प्राइभेट सेक्टरहरूसँग पनि सहकार्य गरेर अब यसमा कोर्स कसरी डिजाइन गर्ने, किनभने मुख्यतः नाथम भनेको चाहिँ एउटा तालिम दिने संस्था हो। यहाँबाट चाहिँ दक्ष जनशक्ति उत्पादन हुन्छ। त्यही हिसाबले हामीले दक्ष जनशक्ति उत्पादन गर्नको लागि पनि यी सम्बन्धित संस्थाहरूसँग एउटा घनीभूत छलफल गरेर उहाँहरूको निड र मार्केटको ग्लोबल ट्रेन्ड सबै अध्ययन गरेर, रिसर्च गरेर कसरी चाहिँ अब नेपाल सरकारको नीति अनुरूप आगामी दिनमा वेलनेस टुरिज्मलाई हामीले अगाडि बढाउन सक्छौँ भनेर हामी यसमा अब छलफल गर्ने तयारीमा छौँ र हामी चाँडै नै सरकारको नीति अनुसार यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड तालिम अथवा एकाडेमिक कोर्सको रूपमा पनि समाहित गर्ने हिसाबले अगाडि बढ्ने योजनामा रहेका छौँ।
जस्तो यहाँहरूको जानकारीमा के कति छ, नेपालमा यो वेलनेस टुरिज्मसँग सम्बन्धित जनशक्तिको अवस्था र यसको बारेमा तालिम दिने खालको जनशक्ति के कस्तो छ भन्ने यहाँहरूलाई के छ यसको रिपोर्ट?
अब नेपालको कन्टेक्स्टमा यो आफैमा पनि एउटा नयाँ र नौलो नै प्र्याक्टिस भए हुनाले सरकारी स्तरमा जुन नाथमले यसैको लागि एउटा तालिमको सिलेबस चाहिँ आजभन्दा केही समय अगाडिदेखि तयारी हिसाबमा चाहिँ हामीले केही डेभलप पनि गरिराखेका छौँ। तथापि यो चाहिँ तालिमकै रूपमा नाथममा सञ्चालन भएको छैन। तर प्राइभेट सङ्घ संस्थाहरूले, होटेलहरूले चाहिँ, होटेल एसोसिएसनले चाहिँ आफ्नै तरिकाले चाहिँ उहाँहरूले होटेलमा आफ्ना स्टाफहरूलाई चाहिँ जस्तो स्पा, मसाज लगायतका थेरापी सम्बन्धी तालिमहरू चाहिँ उहाँहरूले दिँदै आउनुभएको छ। र यही सिलसिलामा चाहिँ 4-5 महिना अगाडि पर्यटन मन्त्रालयकै संयोजकत्वमा विभिन्न स्टेक होल्डरहरूसँग एउटा तालिम र सर्टिफिकेसनको बारे एउटा कार्यक्रम पनि आयोजना गरेको थियो र लकिली म त्यस कार्यक्रममा आफू पनि सहभागी हुन मौका पाएका थिएँ र त्यहाँ चाहिँ यही कुराहरू अब आगामी दिनमा स्पा सम्बन्धी तालिमलाई कसरी स्ट्यान्डर्डाइज गर्ने, कसरी चाहिँ यसलाई चाहिँ सर्टिफाई गर्ने भन्ने कुराहरूमा छलफल चाहिँ भएको थियो। तर यकिन रूपमा यति नै जनशक्ति चाहिँ स्पाको रूपमा चाहिँ अथवा वेलनेस टुरिज्ममा चाहिँ तालिम नै लिएको भन्ने चाहिँ हामीसँग आधिकारिक डाटा छैन। तैपनि विभिन्न होटल तथा स्पा सेन्टर निकायहरूले यसरी सेवा प्रदायक निकायहरूले यो होटल टुरिज्म सम्बन्धी निकायहरूले चाहिँ तालिम चाहिँ दिँदै आउनुभएको छ। र अब चाहिँ नाथमले पनि यसमा एउटा लाइसेन्स नै दिने हिसाबले जसरी हामी ट्रेकिङ गाइड, टुरिस्ट गाइडको तालिम चाहिँ लाइसेन्स नै प्रदान गर्छौँ, त्यसरी नै नेसनल लाइसेन्स होल्डरकै रूपमा चाहिँ अब यसलाई पनि एउटा कोर्समा राखेर तालिम दियो भने चाहिँ यो चाहिँ ग्लोबल्ली पनि नाथमले दिएको तालिम चाहिँ एउटा इन्टरनेसनलाइज पनि हुनसक्छ। त्यस कारण यसतर्फ चाहिँ अब अग्रसर हुनैपर्छ।
जस्तो नेपालमा योग, ध्यान होइन र विभिन्न किसिमका प्राकृतिक जडीबुटीहरूबाट लिने अथवा दिने सेवा सुविधाहरू पर्यटकहरूको लागि होइन, आध्यात्मिकतातर्फको जुन अहिले रुचि बढिराखेको छ नि खास गरी पश्चिमा जगतहरूमा, त्यसको सम्भावना चाहिँ कतिको छ र त्यो सम्भावनालाई नाथमले कसरी सहजीकरण अथवा सहयोग गर्न सक्छ?
हजुर हजुर हजुर, हो हो, धन्यवाद। अब यो यहाँले एकदम राम्रो र सान्दर्भिक प्रश्न उठाउनु भयो। अब नेपाल आफैमा एउटा चाहिँ नेचुरल्ली, स्पिरिचुअल्ली र हाम्रो कल्चरल्ली पनि एउटा विश्वमा पर्यटनको लागि ठुलो सम्भावना भएको देश हो। किनभने नेपाल जस्तो देश जहाँ चाहिँ स्पिरिचुअल टुरिज्म, हिन्दू बुद्धिस्ट एउटा रिलेसन भनौँ न, रिलिजियस प्र्याक्टिसेस सदियौँ कालदेखि नै भइरहेको ठाउँमा चाहिँ यो वेलनेस टुरिज्मको चाहिँ अथाह सम्भावना छ। यो प्राकृतिक रूपमै नेपाल जस्तो कन्ट्रीमा चाहिँ एउटा सुइटेबल भनौँ न एकदम आवश्यक पनि हो। र विदेशबाट पनि आउने जुन आइन त भइराखेको छ, अहिले पनि विभिन्न होटलमा वेलनेस टुरिज्मकै हिसाबले पनि कतिपय विदेशी पाहुनाहरू चाहिँ आउनु भएको छ र वेलनेस टुरिज्ममा आउने विदेशी पाहुनाहरू चाहिँ तुलनात्मक रूपमा हाई पेइङ र अलि चाहिँ त्यहाँका बिलियनियर्स अथवा अलि हाई पे गर्न सक्ने र स्पेसिफिक क्याटेगोरीकै गेस्टहरू चाहिँ यहाँ आउनु हुँदो रहेछ र उहाँहरूले सेवा चाहिँ लिइराख्नु भएको छ। तर अहिले जे जति भइरहेछ उहाँहरू विदेशबाट आउनु भएको छ, ग्लोबल्ली चाहिँ नेपालको एउटा कल्चर, स्पिरिचुअल प्र्याक्टिस, आयुर्वेदिक जुन उपचार र स्पा मसाज जस्ता चाहिँ जुन प्र्याक्टिसहरू छ, यो चाहिँ होलिस्टिक हेल्थ भन्छौँ यसलाई। समग्र रूपमा चाहिँ एउटा उपचार विधि, एउटा चाहिँ रिल्याक्सेसन, मेन्टल र फिजिकल दुइटै छ। किनभने अब अहिलेको संसार भनेको चाहिँ एकदम स्ट्रेसफुल संसार छ। युरोप अमेरिकाबाट आउने जुन पाहुना गेस्टहरू चाहिँ स्ट्रेसफुल र एउटा नेपालमा पिस सिकर्सको रूपमा आउनुहुन्छ, उहाँहरूलाई हामीले दिन सक्ने भनेको मेडिटेसन दुईटै किसिमको छ, फिजिकल र मेन्टल हेल्थ दुवैलाई चाहिँ कभर गर्ने खालको एउटा वेलनेस टुरिज्मले चाहिँ प्र्याक्टिस त्यो गर्ने भए हुनाले चाहिँ यो ग्लोबल कन्टेक्समा यसको ठुलो सम्भावना र नेपालमा आउने गेस्टहरूलाई, टुरिस्टहरूलाई पनि हामीले वेलनेस टुरिज्मको चाहिँ एउटा उनीहरूको होलिस्टिक हेल्थ, समग्र मेन्टल र फिजिकल हेल्थको लागि पनि यसले चाहिँ एक किसिमले उहाँहरूलाई चाहिँ एउटा सेवा प्रदान गर्न सक्छ र यसको सम्भावना राम्रो छ।
जस्तो अहिले यो सरकारले वेलनेस टुरिज्मलाई विशेष एउटा प्याकेज अथवा आइटमको रूपमा भनौँ न, पर्यटन क्षेत्रको एउटा सर्भिसको रूपमा अगाडि बढाउन चाहेको छ।
हजुर हजुर,
पक्कै पनि सम्भावना प्रचुर छ नेपालमा। यहाँ नाथमको प्रिन्सिपल हुनुहुन्छ र यो वेलनेस टुरिज्म, यो आरोग्य पर्यटनलाई अगाडि बढाउन अब प्रशिक्षण लिने दिने सन्दर्भमा एउटा प्रिन्सिपलको हिसाबले कतिको चाहिँ यसको सम्भाव्यताहरू भनौँ न, र योसँग जोडिने विभिन्न स्टेकहरू, निजी क्षेत्रका पनि सरोकारवाला पक्षहरू बिचको चाहिँ तादात्म्य अथवा एक किसिमको सम्बन्ध अथवा समन्वयको चाहिँ स्थिति कतिको चाहिँ सहज हुने देख्नुहुन्छ यहाँले?
धन्यवाद। यो पनि यहाँले एउटा महत्त्वपूर्ण प्रश्न राख्नुभयो। किनभने पर्यटन भनेको चाहिँ एउटा कुनै एउटा सेक्टरबाट मात्र समग्र पर्यटनलाई चाहिँ हामीले परिचालन गर्न सक्दैनौँ। नाथम चाहिँ एउटा तालिम दिने एउटा संस्था भए तापनि तर त्यसका मार्केट स्ट्राटेजी, मार्केटका डिमान्ड र अन्य चाहिँ स्टेक होल्डरहरूबाट चाहिँ के कस्ता सुझाव र के कस्ताहरू उहाँहरूको चाहना, त्यसलाई अध्ययन नगरिकन चाहिँ हामीले एउटा तालिमको प्याकेज बनाउनु पनि हामीलाई गाह्रो हुन्छ। त्यसकारण मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि चाहिँ अब यही सरकारको नीति अनुरूप र नाथमले चाहिँ वेलनेस टुरिज्मको चाहिँ विभिन्न खाले सेक्टरमा चाहिँ तालिम चाहिँ को प्याकेज चाहिँ तयार हामी गर्नलाई चाहिँ एकदम सोचिरहेका छौँ र पहिलादेखि पनि हाम्रो सामान्य हिसाबले चाहिँ हामीले छलफल त गरिरहेका थियौँ। अब चाहिँ घनीभूत रूपमा चाहिँ विभिन्न stakeholder, Hotel Association of Nepal, Trekking Agents Association of Nepal, NATA, tourism board लगायतका विभिन्न निकायहरूसँग हामी छलफल गरेर र एउटा सशक्त चाहिँ अब यसमा पनि विभिन्न सेक्टर हुन्छ। अब मेन्टल हेल्थका लागि कस्तो किसिमको तालिमको आवश्यकता पर्छ, त्यसै गरी फिजिकल हेल्थका लागि कस्तो किसिमको प्याकेजको अब 7 दिने हो कि 1 महिने हो कि, त्यो क्याटेगोराइज गरेर हामीले चाहिँ एउटा भनौँ न एक किसिमको एउटा अध्ययन र एउटा स्टडी गरेर नै हामी चाहिँ एउटा प्याकेज बनाएर आगामी दिनमा चाहिँ नाथममा चाहिँ एउटा सर्टिफाइड लाइसेन्स नै प्राप्त हुने खालको तालिम दिने हामी सोचमा छौँ र त्यो चाहिँ अलिकति प्रयास गर्नुपर्छ र धेरै चाहिँ स्टेक होल्डरले यो कुरा बुझ्नु पनि भएको छ र हामी चाहिँ एकचोटि बसेर थप कमन एउटा धारणा राखेर एउटा स्ट्यान्डर्ड इन्टरनेसनल लेभललाई पनि मिट गर्ने तालिम को प्याकेज चाहिँ बनाउने योजनामा छौँ।
अब जस्तो यो सरकार अब कुराभन्दा पनि काम गरेर देखाउने भन्ने एउटा त्यो खालको जोस र जाँगरसहित प्रस्तुत भएको हामी पाउँछौँ।
हजुर
यहाँहरूसँग के कस्तो पूर्वाधार छ नाथम आफैसँग भनौँ न, अब भोलि यसको सर्टिफिकेसन, तालिम लगायतका सबै कामहरू गर्ने जिम्मेवारी यहाँहरूलाई सुम्पियो भने यहाँहरूसँगको एउटा प्रारम्भिक भनौँ न अहिलेको अवस्थामा जे जस्तो छ यसबाट उठाउन सकिने स्थिति छ कि छैन संरचनागत रूपमा, पूर्वाधारगत रूपमा यहाँहरूको?
हजुर। अब पूर्वाधारको रूपमा पनि हामीसँग चाहिँ राम्रो पूर्वाधार चाहिँ छ पहिल्यैदेखि नै नाथमसँग एउटा, किनभने होटल म्यानेजमेन्ट कलेजको हिसाबले पनि हामीसँग विभिन्न अब किचन लगायतका प्र्याक्टिकल गराउने थुप्रै फेसिलिटी छ। त्यसले गर्दाखेरि यो तालिम सञ्चालन गर्नको लागि चाहिँ हामीसँग चाहिँ आवश्यक पूर्वाधार चाहिँ हामीसँग छ र हामीसँग म्यान पावर र पूर्वाधारको थप केही आवश्यक पऱ्यो भने हामीले विभिन्न स्टेक होल्डरसँग पनि सहयोग चाहिँ हामी चाहिँ सपोर्ट चाहिँ लिन सक्छौँ। तर हामी चाहिँ पूर्वाधारको रूपमा पनि मोटामोटी तयार चाहिँ छौँ, किनभने यसमा अलिकति होमवर्क चाहिँ गर्नु जरुरी छ, किनभने हामीले पनि यो सुरु नै चाहिँ गरिसकेका छैनौँ र हामीसँग आवश्यक अब यो ट्रेन्ड जनशक्ति यसैमा हामीसँगै भित्र पनि सबै त छैन, तर अब हामीले सहकार्य गरेर एउटा टिमवर्कको रूपमा चाहिँ जस्तो होटल एसोसिएसनसँग कसरी जोडिने, त्यसै गरेर अन्य निकायसँग कसरी जोडिने र अब कसरी चाहिँ यसलाई तालिम दिने भन्ने चाहिँ हामीले सोच चाहिँ बनाएका छौँ। तर हामी जहाँसम्म लाग्छ जब मान्छेले आँट गर्छ, जब कुनै संस्थाले यो काम गर्छु भनेर एउटा इच्छा शक्ति देखाउँछ भने त्यो पुरा हुन्छ नै, हामी गर्न चाहिँ सक्छौँ यसमा।
अब यो वेलनेस टुरिज्म सँगसँगै अरू विषयहरूमा पनि हामी प्रवेश गरौँ। जस्तो नाथमले अहिले यो बिएचएम, एमएचएम, बिटिटिएम होइन जस्ता कोर्सहरूमा अध्यापन गरिराखेको छ, कतिको प्रभावकारी छ यहाँहरूको शिक्षा तालिम?
धन्यवाद। यो पनि यहाँले निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब नाथमले 1999मै ब्याचलर अफ होटल म्यानेजमेन्ट टियुसँग एफिलिएसनमा लिएको प्रोग्राम हो। जुन बेला नाथमले ब्याचलर अफ होटल म्यानेजमेन्ट 1999मा सुरु गर्यो, वास्तवमा त्यो एउटा ठुलो च्यालेन्जिङ कोर्स थियो। नेपालमा त्यसको एउटा एक किसिमले सोच पनि थिएन। इन्डियातिर र युरोपमा चाहिँ ब्याचलर अफ होटल म्यानेजमेन्ट 1999मा त्यो ताका थियो भने नेपाल जस्तो अब एउटा चाहिँ टुरिज्ममा चाहिँ खासै पढाइ नभएको अवस्थामा पनि एउटा आँट र साहस र हाम्रो म्यान पावरमा भएको दक्ष जनशक्तिमा भएको एउटा भनौँ न विल पावरको कारणले गर्दाखेरि हामीले 1999मै सुरु गऱ्यौँ र हामीले सुरु गरेको 11 वर्षपछि मात्र प्राइभेट सेक्टरबाट पनि ब्याचलर अफ होटल म्यानेजमेन्ट भन्ने कोर्स आयो र सुरुवातकै वर्षदेखि होटल म्यानेजमेन्ट पढ्नको लागि नाथममा ठुलो सङ्ख्यामा आवेदकहरू इच्छुक अब विभिन्न +2 पास गरेका विभिन्न स्ट्रिमबाट आएका विद्यार्थीहरूले चाहिँ एप्लाई गर्ने गर्दछन् र हालसम्म गरिरहेछन् र सबैजना अब मेरिट बेसिसमै सेलेक्ट भएर मात्र पढ्दैछन्। त्यसै गरी bachelor of travel and tourism म्यानेजमेन्टमा पनि हाम्रो अन्य कलेजको तुलनामा सुरुवातको 2003मा हामीले इन्ट्रोड्युस गरेका हौँ भने अन्य कलेजको तुलनामा हाम्रो अहिले पनि अब्बल र राम्रो हिसाबले नै हामीले पठन पाठन गरिरहेछौँ। र मास्टर इन हस्पिटालिटी म्यानेजमेन्ट पनि हामीसँग मास्टर्स डिग्री प्रोग्राम पनि छ एमएचएम, र एमएचएममा पनि हाम्रो राम्रै छ। र अब पछिल्लो समयमा अलिकति चाहिँ मास्टर्स डिग्री चाहिँ हायर एजुकेसनको विद्यार्थीहरूको सङ्ख्या चाहिँ अलिक कम पनि र विदेश जाने प्रचलन पनि भएको हुनाले कम पनि भएको छ। तर यो वर्षदेखि हामीले टियुसँग चाहिँ फेरि अब आगामी वर्षमा चाहिँ अस्ति भर्खर हामीले एक किसिमको चाहिँ नयाँ course rename MBA in tourism and hospitality management भनेर सञ्चालन गर्ने हाम्रो सहमति भएको छ। र आगामी दिनमा एमएचएमलाई थप प्रभावकारी बनाउनको लागि MHM MBA in hospitality and tourism म्यानेजमेन्टको रूपमा स्थापना मतलब पठन पाठन गराउँदैछौँ। र अब ओभरअल हेर्ने हो भने करिब 2000को हाराहारीमा नाथममा चाहिँ रेगुलरली नै बिएचएम, बिटिटिएम र मास्टर्स डिग्रीको पठन पाठन हुन्छ।
जस्तो यो नाथमको उत्पादन विश्व बजारमा कुन स्तरमा छ?
विश्व बजारमा नाथमकाबाट उत्पादित जनशक्तिहरूले एकदम राम्रो नै चाहिँ उहाँहरूको चाहिँ उत्पादित जनशक्ति चाहिँ मार्केटमा चाहिँ ओगटेर राम्रो काम गरिराख्नु भएको छ। युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा थप फर्दर अध्ययनको लागि जो जनशक्ति जो नाथमबाट उत्पादित विद्यार्थीहरू जानुभएको छ उहाँहरूले हाम्रो बुझाइमा चाहिँ अस्ट्रेलिया, अमेरिका, युरोप लगायतका विभिन्न होटेल र एयरलाइन्समा काम गरिरहेको हामीले पाएका छौँ। र विश्व बजारमा चाहिँ नाथमकोबाट उत्पादित एकाडेमिक जनशक्तिले चाहिँ राम्रो हिसाबले चाहिँ काम गर्दै आउनुभएको भन्ने चाहिँ हाम्रो बुझाइमा छ।
अहिले भनौँ न, यो विश्व पर्यटनको एउटा ट्रेन्ड छ, यो ट्रेन्डले माग गरे अनुरूपको जनशक्ति उत्पादन गर्ने किसिमको परिवर्तित सोच अथवा योजनाहरू नाथमसँग केही बनाउने सुरु अथवा तयारी सोच आएको छ कि छैन?
हजुर, धन्यवाद। यो पनि एउटा महत्त्वपूर्ण कुरा नै भयो, किनभने नाथमले कुनै पनि एकाडेमिक कोर्स अथवा तालिम सञ्चालन गर्दाखेरि ग्लोबल ट्रेन्डलाई चाहिँ अध्ययन गरेको हुन्छ र त्यो आवश्यक पनि हुन्छ। र अहिले विश्व मार्केटमा तपाईँको ग्लोबल चाहिँ एजुकेसनमा अलिकति नयाँ अर्न एन्ड लर्न भन्ने खालको कन्सेप्ट आएको छ। आजकल के छ त भन्दाखेरि नेपालमा पनि हाम्रो बुझाइमा हामीले पनि छलफल सामान्यतया युनिभर्सिटीका प्रोफेसरहरूसँग, डिनहरूसँग छलफल गर्दाखेरि पनि हाम्रो के चाहिँ एउटा हामीले बुझेका छौँ भने अब नेपालमा पढ्ने विद्यार्थीहरूको एउटा सोच चाहिँ अहिले नयाँ यो जेनजी पुस्तामा चाहिँ धेरै फरक भइसकेको छ। उहाँहरूको चाहिँ अर्न एन्ड लर्न, जब ट्रेडिसनल एजुकेसनमा जुन बेला हामी पढ्थ्यौँ त्यो बेलामा चाहिँ सब्जेक्ट बेस बढी सोचिन्थ्यो भने अहिले चाहिँ अर्न एन्ड लर्न विद्यार्थीहरू चाहिँ कस्तो भने कम चाहिँ थ्योरिटिकल क्लासेस लिन जाने र बढी चाहिँ मार्केटमा अथवा इन्डस्ट्रीमा एक्सपोजर हुने खालको एउटा पठन पाठन अथवा पढाइ चाहिँ चाहन्छन्, रुचाउँछन्। त्यसै गरी यो काठमाडौँ युनिभर्सिटीले चाहिँ यस्ता खालका केही प्रोग्राम टुरिज्म हस्पिटालिटी इन्ट्रोड्युस गरेका रहेछन्। त्यसै गरी त्रिभुवन युनिभर्सिटीले पनि यस किसिमको योजना चाहिँ बनाइराखेका हुनाले अब नाथमले चाहिँ अहिले हाम्रो एकाडेमिक कोर्समा चाहिँ दुइटै त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीसँग एफिलिएसन लिएरै सञ्चालन गरिराखेको हुनाले अब हाम्रो सोच पनि के छ त भन्दाखेरि ग्लोबल मार्केटलाई अब थ्योरिटिकल क्लासेसलाई कमभन्दा कम राखेर विद्यार्थीहरूलाई स्ट्रेसभन्दा पनि रिल्याक्स भएर अलिकति मार्केटलाई, इन्डस्ट्रीलाई एक्सपोजर गरेर अर्न एन्ड लर्न टाइपको त्यहीँबाट क्रेडिट our त्यसरी नै परिमार्जन गरेर अलिकति फ्लेक्सिबल पढाइको लागि चाहिँ हामीले ग्लोबल कन्टेक्स्टकै हिसाबले चाहिँ अहिलेको अब बन्ने एमबिए जुन नयाँ in tourism and hospitality management कोर्समा त्यस किसिमको सोचले नै हामी कोर्स बढाउँदैछौँ, अगाडि सिलेबस बनाउँदैछौँ।
जस्तो नाथम जस्तै अरू अन्तर्राष्ट्रिय शिक्षण संस्थाहरूसँगको सहकार्य होइन, अनि विद्यार्थीहरूको आदान प्रदान जस्ता कार्यक्रमहरूमा यो संलग्न छ कि छैन?
हजुर, यस्तो छ, नाथमले चाहिँ के छ त भन्दाखेरि जुन ब्याचलर अफ होटेल म्यानेजमेन्ट भनेर जुन कोर्स हामीले सञ्चालन गर्दै आएका छौँ यसमा एउटा इन्टर्नसिपको प्रावधान छ। पछिल्लो अन्तिम वर्ष एक वर्ष चाहिँ विद्यार्थीहरूले इन्टर्नसिपमा जानुपर्ने हुन्छ र हाम्रा विद्यार्थीहरू चाहिँ अहिले इन्टर्नसिपको सिलसिलामा केही अमेरिकाका होटेलमा, त्यस्तै गरी युरोपमा र गल्फ कन्ट्रिजमा इन्टर्नसिप गरिरहेका छन्। त्यो इन्टर्नसिप चाहिँ एउटा कोर्सको एउटा म्यान्डेटरी नै भए हुनाले अब ती इन्टर्नसिप गरिराखेका कतिपयमा चाहिँ विद्यार्थी आफ्नै पहलमा पनि गएका छन् र कतिपय संस्थाहरूसँग चाहिँ नाथमले फर्मल्ली एउटा एमओयु नै गरेको छ। जस्तो उदाहरणको लागि फ्रान्सको थोनोलेबामा चाहिँ फ्रान्सको स्कुलसँग चाहिँ हामीले विगत 5 वर्षदेखि चाहिँ एमओयु गरेका छौँ। त्यही एमओयुको आधारमा चाहिँ हाम्रा विद्यार्थीहरू चाहिँ अहिले पनि 40 जनाभन्दा बढी विद्यार्थीहरूले फ्रान्सको त्यो एउटा पुरानो र गभर्मेन्ट चाहिँ अन्डरटेकिङकै स्कुल भएको हुनाले त्यहाँ चाहिँ हाम्रा विद्यार्थीहरूले इन्टर्नसिप गरिरहेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ अब अन्य चाहिँ विभिन्न चाहिँ युनिभर्सिटीहरू, रिसेन्टली हामीले फेनिका युनिभर्सिटी चाहिँ यो तपाईँको कहाँ भन्दाखेरि भियतनाम र हेबे युनिभर्सिटी चाइनाको अफ बिजनेस एन्ड इकोनोमिक्ससँग पनि हामीले यस्तै साझेदारीको स्टुडेन्ट एक्सचेन्जका लागि हामीले एमओयु चाहिँ गरेर आएका छौँ। तथापि अब सबै सञ्चालनमा त आइसकेका छैन, तर केही देशमा भने चाहिँ जस्तो फ्रान्सको मैले उदाहरण दिएँ, त्यहाँ चाहिँ हाम्रो एकदम फर्मल्ली अफिसियल्ली नै विद्यार्थीहरू इन्टर्नसिप गरिरहेछन् र तत्पश्चात पनि उनीहरूले कामहरू पाएको त्यहाँ भन्ने चाहिँ हाम्रो सूचनामा आएको छ। हामी थप प्रयासरत नै छौँ विश्वका संस्थाहरूसँग।
जस्तो हाम्रा विद्यार्थीहरू उता इन्टर्नसिपको लागि जाने त भयो नै होइन, उताबाट पढेकाहरूको नेपालमा इन्टर्नसिप गर्ने र त्यसको लागि सहजीकरण गरिदिनुपर्ने स्थिति छ कि छैन?
हजुर, यो चाहिँ वास्तवमै भन्ने हो भने आजको यो कार्यक्रमको हाइलाइट प्रश्नै म आज यही भन्छु, किनभने मैले हिजो भर्खर एउटा सेमिनारमा त्रिभुवन युनिभर्सिटीको मास कम्युनिकेसन र जर्नलिजम डिपार्टमेन्टले एउटा सेमिनार गरेको थियो, त्यहाँ पनि यो कुरा उठेको थियो। विभिन्न युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, पश्चिमाञ्चल के अरे पश्चिमाञ्चल युनिभर्सिटी, त्यस्तै गरेर केयु टियुका पदाधिकारीहरू, प्रोफेसरहरू आउनुभएको थियो। यही कुरामा छलफल भएको थियो र सौभाग्यवश मैले पनि त्यो कार्यक्रममा हिजो सहभागी हुने मौका पाएँ र उहाँहरूले आफ्ना धारणा यो बारे राख्नुभयो। हामीले पनि यो फिल गरेका छौँ, किनभने नाथमले चाहिँ जुन फ्रान्समा जुन इन्टर्नसिपमा विद्यार्थीहरू पठाउँदाखेरि 9 जनालाई पहिलो वर्ष उताबाट पनि इन्टर्नसिप गर्नलाई चाहिँ नेपालमा लिएर आएका थियौँ र 9 जनालाई चाहिँ हामीले एलफ्ट होटलमा 3 महिना तालिममा इन्टर्नसिपमा राख्यौँ। त्यसपछि 6 जना, त्यसपछि 3 जना गरेर अहिले पछिल्लो वर्ष चाहिँ विद्यार्थीहरू उताबाट चाहिँ आएको छैनन्, हाम्रा चाहिँ गइरहेछन्। कारण के रहेछ त भन्दाखेरि नेपालको एजुकेसनमा भिसा पोलिसी प्रपर रहेनछ, टुरिस्टकै रूपमा नेपालमा आउनुपर्ने। र मैले अहिले पछिल्लो समय सुन्दाखेरि एजुकेसन मिनिस्ट्रीबाट पनि यसको पहल भएको छ। भन्नाले विश्वमा चाहिँ नेपालका विद्यार्थी गएर पढ्न सक्ने, तर नेपालमा आएर चाहिँ विश्वका जुन नेपाल पनि त एउटा एडभेन्चर टुरिज्मको, वेलनेस टुरिज्मको हब सेन्टर त भोलिको लागि पढाइमा हुनसक्छ भने भोलि विद्यार्थी ल्याउनको लागि यदि हाम्रो पोलिसी चाहिँ र भिसा पोलिसीमा अथवा एजुकेसन पोलिसीमा चेन्ज भएन र टुरिस्ट भिसाको रूपमा आएर त पढाउँदाखेरि त भोलि गाह्रो हुने अवस्था आयो। त्यसले गर्दाखेरि यो चाहिँ समस्याकै रूपमा रहेछ र यसलाई चाहिँ मलाई जहाँसम्म चाहिँ अहिलेको सरकारले चाहिँ गम्भीरतापूर्वक लिएको छ र एजुकेसन पोलिसीमा भिसा पोलिसी पनि एकदम सहजीकरण गर्यो र यहाँ बस्ने खाने होस्टेल लगायतका उताबाट आउने एक्सपर्ट, पढाउनु पनि आउने हामीलाई एक्सपर्टहरू पनि चाहिन सक्छ। यी सबैलाई हृदयङ्गम गरी बढीभन्दा बढी इन्टरनेसनल विदेशी विद्यार्थीलाई नेपालमा भित्राउनको लागि चाहिँ अब चाहिँ नेपाल सरकारले चाहिँ नयाँ भिसा, स्टुडेन्ट भिसा पोलिसी जसरी विदेशीले अमेरिकन युनिभर्सिटिजहरूले गरिराखेको छ त्यसरी नै नेपालले पनि यो कुरा गर्नु एकदम जरुरी छ। यदि यो गरिएन भने नेपालको पढाइ र नेपालको एउटा टुरिज्म हस्पिटालिटी सेक्टरको विशेष गरी जुन हामी वेलनेस टुरिज्मको हब सेन्टर बनाउँछौँ भनेर सोचिरहेछौँ नि, यसलाई चाहिँ फेरि मूर्त रूप दिन गाह्रो हुन्छ। त्यस कारण अब चाहिँ यो चाहिँ एकदम जरुरी नै भइसक्यो र भिसा पोलिसी र एजुकेसन पोलिसीमा चाहिँ अब आमूल रूपमा परिवर्तन गरेर बढीभन्दा बढी विदेशी विद्यार्थीहरूलाई यस्तै वेलनेस टुरिज्म लगायतका अन्य पठन पाठन नेपालमा ल्याउन जरुरी छ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जस्तो हामीले अन्तर्राष्ट्रिय स्तरमा नाथमको बारेमा चर्चा गऱ्यौँ, अब राष्ट्रिय स्तरमा पनि यो विकेन्द्रीकृत अवस्था अथवा अहिले जुन हामी सङ्घीय संरचना प्रारूपमा गइसकेको स्थितिमा अब केन्द्रबाट प्रदेशगत रूपमा हाम्रा संरचनाहरू नाथमलाई अगाडि लैजाने कार्यक्रमहरू छन् कि छैन हामीसँग?
यो चाहिँ नेपाल सरकारको चाहिँ नीतिमै छ। नाथमलाई चाहिँ सातै विकासमा क्षेत्रमा चाहिँ प्रदेशमा सातै प्रदेशमा चाहिँ नाथमलाई फैलाउने र नाथमको शाखा खोल्ने भन्ने चाहिँ योभन्दा अगाडि 2-3 वर्ष अगाडिदेखि तत्कालीन सरकारले नै नीतिमा राखेको थियो। तर अब नीतिमा मात्र राखेर भएन, त्यसलाई पूर्वाधार, किनभने नाथम त एउटा शैक्षिक संस्था हो, आफै गएर जग्गा खोज्ने, आफै गएर भवन निर्माण गर्ने कार्य त नाथमले गर्न सक्दैन। यदि सम्बन्धित प्रदेश सरकारले, सङ्घीय सरकारले त्यसमा नाथमलाई पूर्वाधार र जग्गा, अब घर, जग्गा, भवन लगायतका पूर्वाधार र केही आर्थिक सहयोग पनि गरिदियो भने चाहिँ नाथम चाहिँ जहिले पनि प्रोभिन्सियल लेभलमा गएर चाहिँ गर्न तयार छ। तथापि हाम्रो एउटा ब्रान्च चाहिँ मधेस प्रदेशमा चाहिँ अहिले पनि कार्यरत छ। ब्याचलर अफ हस्पिटालिटी म्यानेजमेन्ट भनेर हामीले काठमाडौँ युनिभर्सिटीसँग सहकार्य गरेर चाहिँ बर्दिवासमा सञ्चालन गरिरहेका छौँ। यो अहिले चौथो वर्षमा त्यहाँ पठन पाठन भइरहेछ र एकाडेमिक पढाइको साथसाथै केही टुरिस्ट गाइड, लोकल गाइड तालिम पनि, कुक वेटरका तालिम पनि हामीले त्यहाँ दिइरहेका छौँ। अब योभन्दा पहिला त्यही बेलामा हामीले बर्दिवास बाहेक पनि नेपालगञ्ज तथा बिर्तामोडमा पनि हामीले शाखा खोल्ने प्रयास चाहिँ गरेका थियौँ र हाम्रा केही कर्मचारीहरू गएका पनि थियौँ। तर खासै चाहिँ त्यहाँबाट पूर्वाधार र सहयोग चाहिँ त्यति हामीले अपेक्षा गरे अनुसार हामीले प्राप्त गर्न नसकेका हुँदा त्यो चाहिँ हामी फर्केर नै हामी आयौँ र अहिले मधेस प्रदेशमा चाहिँ हाम्रो शाखा सञ्चालनमै छ र त्यहाँ साथीहरूले चाहिँ नाथमबाट हुने एकाडेमिक र तालिमका कार्यहरू चाहिँ गरिराख्नु भएको छ।
हवस् त, महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, धन्यवाद। मलाई पनि आज नाथमको बारे र वेलनेसको टुरिज्मको बारे विशेष गरी दुई शब्द बोल्न मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा म व्यक्तिगत तर्फबाट तथा नाथमको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपाल आजको लागि यति नै। आगामी साता अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्ते।